विगतकै कुरा गर्ने हो भने अब पहिला गरेको अब त्यो it's a past, it's been done। तर the way रोहितले जुन हामीलाई एउटा लेगेसी हाम्रो लागि छोडेको छ, त्यसलाई चाहिँ अब कसरी हामीले अगाडि आगामी दिनमा लिएर जाने, त्यसमा हामी फोकस गर्नेवाला छौँ। पक्कै पनि अब क्याप्टनसिप चेन्ज भएपछि चाहिँ एउटा फरक धारणाको साथमा पनि अगाडि बढ्नेछौँ। अब रोहितले लिड गर्ने वे, मैले लिड गर्ने वेमा डिफ्रेन्स हुनसक्छ। अब त्यसलाई चाहिँ अब I'm sure प्लेयर्सहरूको साथ, प्लेयर्सहरूको जुन सपोर्ट छ मलाई, अब त्यसले गर्दा पनि त्यो चेन्जलाई पनि उहाँहरूले स्वीकारेर, त्यसलाई एउटा ट्रस्ट गरेर मैले उहाँहरूको लागि, उहाँहरूको हितको लागि, हाम्रो टिमको हितको लागि, मेरो हितको लागि, हाम्रो देशको हितको लागि चाहिँ जे पनि गर्न सकिन्छ त्यसलाई साथ दिएर, त्यसलाई ग्रहण गरेर उहाँहरूले पनि पक्कै पनि आफ्नो प्लान्सहरूलाई क्लियर गर्दै आगामी दिनमा कसरी हुन्छ, नेपाल क्रिकेटलाई चाहिँ कसरी जित दिलाउने हरेक गेममा, त्यसतिर चाहिँ हामी पक्कै पनि ध्यान दिनेछौँ। र अफकोर्स त्यो एउटा चेन्ज जुन आएको छ त्यसलाई अब राम्रो तरिकाले स्वीकारेर अब प्लान्सहरू प्रपर जुन पनि एउटा हामीले आफ्नो तर्फबाट, मैले आफ्नो तर्फबाट दिन सक्ने जति पनि छ त्यो चाहिँ म पक्कै पनि दिनेछु र I'm really looking forward to it। हामी सबैलाई नै थाहा छ कति एउटा हर्षोल्लासको समय थियो त्यो हामी कि फर्स्ट टाइम नेपाल चाहिँ अफिसियल रूपमा चाहिँ खेल्न पुगेको थियो एसिया कप र त्यसले हामीमध्ये धेरैजनाको लाइफ पनि चेन्ज गरेको थियो, एउटा सपना साकार भयो जस्तो थियो। सो सेम मोटिभेसनको साथमा हामी फेरि यो टुर्नामेन्टको लागि चाहिँ मलेसिया जानेछौँ। तर त्योभन्दा अगाडिको अब यो बिचमा चाहिँ हाम्रो सबैको लागि चाहिँ आफ्नो जर्नीलाई रिफ्लेक्ट गर्नको लागि एउटा राम्रो समय थियो कि नेदरल्यान्ड्सबाट फर्केपछि हामी कहाँ कहाँ चुक्यौँ, कहाँ कहाँ हाम्रो गल्तीहरू भएको छ र त्यसलाई आइडेन्टिफाई गर्दै अब सबै I'm sure जसले पनि राम्रो पर्फर्मेन्स गर्नुभएको थियो उहाँहरूको लागि थप जिम्मेवार थियो कि त्यसलाई कसरी कन्सिस्टेन्सी दिने र।